यस सभामा के के प्रस्ताव लिनुभयो?
सर्वप्रथम गोर्खा टुडे र टाइम्सलाई धन्यवाद। आज यस सपराकी आञ्चलिक गोर्खा छात्र सङ्घका कार्यालयमा आज जिल्ला समितिको वर्धित कार्यनिर्वाह सभा सम्पन्न हुन्छ। यस कार्यनिर्वाह सभामा आगामी दिनमा जुन निष्क्रिय भइरहेको आञ्चलिक समितिलाई पुनः सक्रिय कसरी गर्न सकिन्छ त्यस विषयमा चर्चा हुन्छ र साथै आगामी लोकसभा इलेक्सनमा हाम्रो आक्सुको भूमिका के के विषयहरू रहनेछ यस विषयमाथि हामी बहल विस्तृत रूपमा हामी चर्चा गरिन्छ।
र सर, बाब्लु नेवार के हो? उहाँ एकजना कलाकार हो या उपसभापति हो सर?
हेर्नुहोस्, बाब्लु नेवार हाम्रो पहिलो त हाम्रो उहाँले एउटा जिल्ला उपसभापति पदमा अधिष्ठ हुनुभएको, तर पछि गएर उहाँलाई कलाकार सङ्घ खोलेर उहाँको केन्द्रीय मूल सचिव पदमा कार्यनिर्वाह गर्दैछ। अब हालैमा हामी उहाँलाई कलाकार सङ्घका मूल सचिव रूपमा हामी जान्दछौँ।
र सर, शिवसागर जिल्ला समितिको उहाँ जिल्लाको शिवसागर जिल्लाको बिहुबर कमल छापडीको जनता अथवा नारी समाजहरूले हाम्रो यस च्यानल मार्फतबाटै सहायता र सहयोगको कामना गर्नुहुँदै थियो गोर्खा छात्र सङ्गठनबाट। र तपाईँ यस भिडियो मार्फतबाट उहाँको जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी तपाईँहरूको च्यानल माध्यमबाट हामीले कतिपय हामी देख्न पायौँ, त्यसलाई जानकारी गर्नु पायौँ। उहाँमा हामी गोर्खा बसोबास गर्ने छेउमा जुन एउटा नदी रहेछ, त्यो नदीमा या एउटा भन्नु छ खोला, त्यो खोलामा बृहत रूपमा वैध न अवैध अहिले हामी वस्तु चाहिँ हामी कन्फर्म छैनौँ, तर पनि खनन हुँदैछ। तर पनि यो मलाई लाग्दछ यस विषयमा हामी निश्चय नै हामी शिवसागर जिल्ला समितिका मूल सभापति र मूल सचिव विषयमा यस विषयमा हामी चर्चा गर्छौँ र निश्चय नै हामी जेहेतु आक्सु हौँ, हामी आफ्नो आफ्नो गोर्खा जनमानसलाई अप्ठ्यारो परेको खण्डमा निश्चय नै आक्सुले उहाँ एउटा आफ्नो ओरान राख्नेछ।
र सर, ठाउँ ठाउँमा आधार कार्डको समस्याहरू पनि हामी सोसियल मिडियामा गोर्खा जनमानसको असुविधाहरू देख्न पाइन्छौँ र यस विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो आधार कार्ड भनेको खालि गोर्खाहरूको मात्रै भए त भएको होइन। कतिपय यो वस्तु पहिल्यैबाट यो एनआरसीको समस्याले गर्दा आधार कार्ड कतिपय होल भएको भनिन्छ, तर पनि यसको पनि कतिपय हामी आधार कार्डको विकल्प पनि कतिपय विकल्प छ, नभएको होइन। हाम्रो हिजो अस्ति नै एउटा भाइले आधार कार्ड नहुँदाखेरि उहाँको जुन इन्डियन आर्मीमा कतिपय जोइनको असुविधा भएको थियो, तर पनि हामी उहाँलाई त्यो आधार कार्डको विकल्प रूपमा हामी एउटा किबा एउटा कागज लिएर हामी दर्शाएर उहाँले पुनः इन्डियन आर्मीमा जोइन गर्नुभयो। त्यसमा म निश्चय नै आगामी दिनहरूमा हामी यसलाई पर्मानेन्ट हिसाबले हामी सोल्युसन गर्ने हामी गर्नेछौँ।
विगत दिनमा हामीले देख्नु पायौँ नेवार समुदायको भित्रीमा स्टेट या सेन्ट्रलमा ओबिसी अन्तर्भुक्त छैन भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो र के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, नेवारहरूको जुन समस्या छ, गोर्खा समस्या, हाम्रो आक्सुले हामी आज तारिकमा सबै जाति जनगोष्ठीको माने जति पनि छ हाम्रो माने समस्याहरू, जसरी नेवारको ओबिसी समस्या, अब लिम्बूहरू विभिन्न जाति उपजातिको सबै आफ्नो आफ्नो समस्या छ। त्यो समस्या पनि निश्चय नै आक्सुले आगामी दिन हामी निश्चय पनि यस विषयमा हामी पहल चाल्नेछौँ र हामी कति चाँडै नै यस विषयमा हामी केन्द्रीय समितिको जुन एउटा छ हामी जो बडी छौँ त्यसले निश्चय नै यस विषयमा आलोचना गरेर विभागीय मन्त्री या विभागीय कार्यालयमा जोगाजोग गर्नेछौँ।
र सर, जोरहाट लोकसभाको समष्टिको सांसद बिजेपी तपन कुमार गोगोईले शिवसागरमा गोर्खा छात्र सङ्गठनको नेताहरूलाई बोलाएको कुरा हामीले जानकारी पायौँ। यस विषयमा के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, आज हामी अखिल आसाम गोर्खा छात्रको सङ्घको हामी एउटा सम्पूर्ण अराजनीतिक सङ्गठन हौँ, तर पनि हामी हाम्रो जुन समस्याहरू लिएर हामी कतिपय विभागीय मन्त्रीहरूसँग हामी भेट्छौँ र आज तारिकमा हामी तपन कुमार गोगोईलाई उहाँ बिजेपी आज गर्दै हुनुहुन्छ, त्यसमा हामी भन्नुलाई केही छैनौँ। आज गौरव गोगोई छ कङ्ग्रेसबाट, उहाँलाई हामी भन्नु पनि केही छैनौँ। हामी दुवैजनालाई हामी गोर्खा छात्र सङ्घको मञ्चबाट शुभेच्छा दिन्छौँ। हेर्नुहोस्, हामी अखिल आसाम गोर्खा छात्र सङ्घले स्पष्ट रूपमा हामी आसाम तथा चराइदेउवासीलाई हामी आह्वान, जोरहाटवासीलाई आह्वान गर्न चाहन्छौँ।
तपाईँहरूले आफ्नो भोट, तपाईँ विवेक भोट प्रदान गर्नुहोस्। त्यसमा हामी आफ्नो तपाईँ सबैजना सोसियल मिडियामा तथा आज तारिकमा तपाईँहरू आफ्नो विभिन्न प्रचार प्रसार माध्यममा तपाईँहरू हेर्नुहुन्छ, देख्नुहुन्छ। तपाईँहरूले आफ्नो आफ्नो भोट, विवेक भोट प्रदान गर्नलाई म आह्वान गर्न चाहन्छु।
र छात्र सङ्गठन केन्द्रीय समिति तर्फबाट आगामी लोकसभा जुन चाहिँ भइरहेछ, तपाईँहरूको स्थिति के रहन्छ?
अखिल असम गोर्खा छात्र सङ्घले हाम्रो भर्खरै हाम्रो एउटा कार्यनिर्वाह सभा सम्पन्न हुन्छ। त्यसमा हाम्रो स्पष्ट कुरा छ, हामीले हाम्रो गोर्खाको हितको लागि, गोर्खाको समस्याको माथि जुनै एकजना कुनै एउटा कुनै सांसद वा कुनै पार्टीले बोल्छ भने उहाँलाई हामी पूर्ण समर्थन गर्छौँ। र साथसाथै जहाँ हाम्रो त्यस्तो खालको कुनै अप्ठ्यारो परेको खण्डमा हामी पुनः उहाँलाई एउटै कुरा भन्न चाहन्छौँ कि उहाँलाई आफ्नो भोट चाहिँ विवेक भोट प्रदान गरियोस्।